दर्शकबिन, अन्तत नागरिकता विधेयक प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई निलनोल ओगल्नु भएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपति निवासमा भेटघाट गर्न पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्न जानुअघि प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छलफल गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले नागरिकता विधेयकको विषयमा छलफल गर्ने बालुवाटार स्रोतले जानकारी दिएको छ। सांसदले नागरिकता विधेयक दोस्रो पटक पनि पारित गरेको प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको 14 दिन बितिसक्दा प्रधानमन्त्री शेरबहादुर देउबा र सरकार नै हल्लिएको अवस्था रहेको छ। दुवै सदनको बहुमतले पारित गरेको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले सुझावसहित सांसदमा फिर्ता पठाएकै थिइन्, तर सत्तारूढ दल गठबन्धनले पहिल्यै विधेयक जस्ताको त्यस्तै पारित गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी असन्तुष्ट रहँदै आएकी छिन्। कतिपयले राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगर्ने अनुरोध गर्दै आएका छन्। दर्शक महानुभावहरू, सोही बीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाटको लागि प्रधानमन्त्री शीतल निवास जान बाध्य भएका हुन्। दर्शकबिन, यति बेला 3 करोड नेपालीहरूको मनमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित गर्लिन् या नगर्लिन् भनेर मनमा सबैको प्रश्न उब्जिएको छ। संविधान दिवस मनाइरहँदा सांसदको दुवै सदनबाट पारित भएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा अल्पत्र परेको छ। दर्शक महानुभावहरू, यो भने अब भोलिको दिन हेर्न बाँकी छ राष्ट्रपतिले के गर्छिन् भनेर। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत गठबन्धन सरकारले मरिहत्ते गरेर पास गर्न खोजिराखेको नागरिकता विधेयक शीतल निवासबाट 14 दिनसम्म पनि पारित नहुँदा यति बेला सरकार डगमगाएको छ। शीतल निवास नागरिकता विधेयक यति बेला अल्पत्र परेको छ भने प्रमाणीकरण नहोला कि भन्ने डर यति बेला सरकारमा पैदा भएको छ। यसैबीच सङ्घीय सांसदका दुवै सदनले दोस्रो पटक बहुमतबाट पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 14 दिनदेखि होल्ड गरेर राखेकी छिन्। सभामुख अग्निप्रसाद सापकोटाले भदौ 20 गते विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय शीतल निवास पठाएका थिए। भदौ 20 गते राष्ट्रपति कार्यालयमा नागरिकता विधेयक दर्ता भएको छ। सङ्घीय सांसद सचिवालय स्रोतले भने यो हिसाबमा राष्ट्रपतिले भदौ 4 गतेभित्र अर्थात् भोलि 12 बजेसम्म प्रमाणीकरण गर्नुपर्ने हुन्छ। यही बीचमा राष्ट्रपति भण्डारीले एक दर्जनभन्दा बढी विधेयक प्रमाणीकरण गरे तापनि नागरिकता विधेयक प्रमाणीकरणमा भने चासो नदेखाएको अवस्था रहेको छ। बरु यो बीचमा उनले राजनीतिक दलहरू र सरकारवालाहरूसँग नागरिकता विधेयककै विषयमा छलफल चलाएको बुझिएको छ। संविधान त राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। यद्यपि कतिपयले नागरिकता विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई सुझाव समेत दिने गरेका छन्। उनले नागरिकता जस्तो राष्ट्रियतासँग जोडिएको विषय राष्ट्रिय सहमति बिना पारित गरे विदेशीले नेपाली नागरिकता पाउने र मुलुकको राष्ट्रियता कमजोर हुने टिप्पणीहरू गर्दै आएपछि दर्शक महानुभावहरू, उनले लगभग नागरिकता विधेयक पारित नगर्ने बुझिएको छ। राष्ट्रपतिले शीतल निवासमा विधेयक होल्ड गरेर राखे तापनि उनले कुनै पनि विधेयकमाथि विचार गर्न पाउने 15 दिनको समय सीमा छ, संविधानमै किटानी गरिएको छ। सोही अनुसार उनले विधेयक प्रमाणीकरण नगरी बसेको जानकारी प्राप्त भएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा विधेयक मात्र नभई हरेक अध्यादेश र सिफारिस क्षणभरमै हस्ताक्षर गर्ने गरेको समेत नजिर भएको कतिपयले आरोप समेत लगाएका छन्। अघिल्लो वर्ष जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही बेला नागरिकता संशोधन अध्यादेश ल्याएका थिए। उक्त अध्यादेश भने राष्ट्रपतिबाट जेठ 9 मै जारी गरेर सोही दिन राजपत्रमा प्रकाशित समेत भएको थियो। दर्शक महानुभावहरू, यति बेला नागरिकता विधेयक देश हितमा नभएको भनेर कतिपय नेताहरूले यसको चर्को विरोध गरेका छन्। तर सत्तापक्षका नेता अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका दर्शकबिनहरू नेताहरूले यो पारित हुनैपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच नागरिकता जस्तो राष्ट्रियतासँग जोडिएको विषय राष्ट्रिय सहमति बिना पारित गरे देशले विदेशीले नेपाली नागरिकता पाउने र पाउने र मुलुकको राष्ट्रियता कमजोर हुने टिप्पणी गर्दै आएपछि यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले यो पारित नगरेको बुझिएको छ। यसको बारेमा दर्शक महानुभावहरू अवश्य पनि तपाईहरूले एक टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका नेता प्रेमबहादुर आलेले आगामी प्रतिनिधि सभा निर्वाचनमा डोटीमा गठबन्धन नगर्ने भए कुनै पनि जिल्लामा गर्न नहुने बताएका छन्। सोमबार पार्टी कार्यालयमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले डोटी जिल्लामा गठबन्धन चाहिँदैन भनेर भेला गर्दै हिँडेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। उनले डोटी जिल्लामा गठबन्धन नगर्ने भए 77वटै जिल्लामा गठबन्धन गर्न नहुने धारणा राखेका छन्। गठबन्धन गर्ने भए पनि 77वटै जिल्लामा हुनुपर्ने ओलीको भनाइ उनको भनाइरहेको छ। उनले गत स्थानीय तह निर्वाचनमा आफूहरूले 10वटा वडामा मात्रै उम्मेद्वार उठाएर 55वटा वडा छाडेको भन्दै यसैको मतको आधारमा काङ्ग्रेसले समाजवादीको मतको काम गरिरहेको व्याख्या समेत जनाउँदै उनले आपत्ति जनाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले अब देशमा समृद्धको नेतृत्व गर्ने दावी गरेका छन्। क्रान्ति र शान्तिको नेतृत्व गरेर विश्वमै इतिहास रचे, अब एकपटक समृद्धिको नेतृत्व गर्छु पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। सोलुखुम्बुको थुवाङ दुधकोशी गाउँपालिकामा निर्मित भौतिक संरचनाहरूको आज सोमबार उद्घाटन गर्दै प्रचण्डले क्रान्ति र शान्ति दुवैको नेतृत्व गरेर विश्वमै इतिहास रच्ने कायम गरेको बताएका छन्। अब देशमा समृद्धको नेतृत्व गर्ने बताउँदै संविधान कार्यान्वयनकै चरणमा रहेकाले अब तल्लो तहलाई अझ अधिकार सम्पन्न बनाउन आवश्यक ऐन बनाउन बाँकी रहेको प्रचण्डको भनाइरहेको छ। गाउँपालिकाका केन्द्र मुकिलमा आयोजित कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले संविधानको रक्षा मार्फत अब आर्थिक क्रान्तिकारीमा लाग्ने बताउँदै नेपालमा माओवादीकै कारणले परिवर्तन सम्भव भएको भन्दै औद्योगिकरण मार्फत समाजवादी दिशामा अगाडि बढ्ने उद्घोष गरेका छन्। अबको अन्तिम लक्ष्य समाजवादी देश निर्माण रहेको भन्दै त्यही अनुसार देशको अर्थतन्त्र चलायमान हुने दावी समेत उनले गरेका छन्। प्रचण्डसँगको खटपटपछि पहिलोपटक कार्यक्रममा देखिएका शर्माले आजको कार्यक्रममा भने प्रचण्डको खुलेर प्रशंसा गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रकै चुनाव चिन्हमा निर्वाचन लड्न लागेका डाक्टर बाबुराम भट्टराईको पार्टीबाट प्रतिनिधि सभाको समानुपातिकतर्फ 5वटा सिट पाएका छन्। माओवादी केन्द्रका उप महासचिव वर्षमान पुनले डाक्टर बाबुराम भट्टराईको पार्टीका प्रतिनिधि सहित प्रतिनिधि सभा 110 जना समानुपातिक सूची आयोगमा बुझाएको बताएका छन्। हामी गठबन्धनमा पनि छौँ, बाबुरामजीको पार्टी पनि माओवादीकै चुनाव चिन्हमा लड्दैछ। उहाँको पार्टीका 5 सहित 110 जनाको सूची बनाएका छौँ, पुनको भनाइरहेको छ। उनले यसअघि समानुपातिक सांसद भएका र राष्ट्रिय सभा सदस्य रहेकालाई यसपटक सूचीमा नराखेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशको राजधानी जनकपुर धाममा सोमबार लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएको छ। 3 असोज 2072 जारी संविधान र दिनलाई कालो दिन र संविधान भन्दै कालो संविधान भन्दै लोसपाले यस दिनलाई कालो दिवसको रूपमा मनाएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँ महानगरपालिका लगायत काठमाडौँका विभिन्न क्षेत्रमा संविधानको विरोध गर्दै राजा पक्ष अर्थात् राजतन्त्रवादीहरूले समेत भीषण आन्दोलन गरेका छन्। दर्शकबिन, राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चाले काठमाडौँको माइती घरमा संविधान जलाएपछि भीषण प्रदर्शन भएको छ। निकै ठुलो झडप भएको छ। 3 असोज 2072 जारी संविधान र दिनलाई कालो दिन र संविधान भन्दै मोर्चाले संविधान जलाएको हो। यो संविधानले सङ्घीय गणतान्त्रिक व्यवस्थापन धर्मनिरपेक्षलाई संस्थागत गरेको भन्दै मोर्चाले कालो संविधानको संज्ञा दिएको छ। संविधान जलाउने क्रममा प्रहरी र प्रदर्शनकारीबीच भीषण झडप भएको छ। प्रहरीले केही आन्दोलनकारीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ भने आन्दोलनका क्रममा झडप भएपछि निकै धेरै घाइते भएको जानकारी प्राप्त भएको छ। माइतीघर मण्डलमा संविधान विरुद्ध प्रदर्शन गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ भने पक्राउ पर्नेमा राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चामा आबद्ध रहेकाहरू छन्। मोर्चाले कालो संविधानको संज्ञा दिएर संविधान समेत जलाएको छ। संविधान दिवसको दिन माइतीघरमा जम्मा भएर संविधान जलाउनेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यति बेला काठमाडौँ तनावग्रस्त बनेको छ। अरू हामी जान्दैनौँ, 72को संविधान मान्दैनौँ भन्दै, अरू हामी जान्दैनौँ भन्दै 72को संविधान नमान्ने उनीहरूले बताएका छन्। देश लुट्ने चुनाव बहिष्कार गर भन्दै भीषण आन्दोलन समेत गरेको बुझिएको छ। राजावादी दलहरूले यो आन्दोलन गरेको बुझिएको हो। दर्शकबिन, यसैबीच यता राजनीतिक करियर बनाउन गाउँबाट सहर पसेका केन्द्रीय नेता कार्यकर्ता यति बेला गाउँ गाउँमा पस्न थालेका छन्। जनताहरूलाई उल्लु बनाउने भन्दै नेताहरू गाउँ गाउँमा पस्न थालेको कतिपयले टिप्पणी समेत गरेका छन्। निर्वाचितका गाउँ टेकेर आफ्ना मतदातालाई आश्वासनका फोका कस्ने पुनः फेरि सहर हानिएका नेताहरू आफूले दिएका बाचाहरू निर्धक्क फुकाउन नसकेको गुनासोका गहकिलाभरि गाउँका मतदातासँग नभएका पनि होइनन्, तर पनि विकल्पमा अरू के नै छ र भन्ने प्रश्नसहित उनै मतदाताको मुखबाट सुन्न सकिन्छ। निर्वाचन आउँदै पछि एजेन्डामा भारी बिसाउन पुग्ने नेताहरू फेरि मङ्सिर 4 गतेका लागि भोट आफ्नो पक्षमा पार्न गाउँतिर हानिएका छन्।